जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो बेस्ट हुन सक्छ, किनकि हामीले ल्याएका छौँ जापानिजहरूसँग बोल्दाखेरि के कुरामा ध्यान दिने, उनीहरूसँग कुरा गर्दाखेरि जवाफमा हामीले के दिने, उनीहरूलाई आफूले भन्न चाहेको कुरा कसरी भन्ने आदि इत्यादि कुराहरू चाहिँ यो भिडियोमा समेट्ने कोसिस गरिरहेका छौँ। तपाईँ यदि भाषा नपढिकन जापान जानु भएको छ अथवा नेपालमै जापान जाने तयारी गर्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो बेस्ट हुन सक्छ है त। यति भन्दै सुरु गरौँ है त। हरेक ठाउँमा प्रयोग हुन सक्ने जापानिज भाषाको केही वाक्यहरू है त। सुरुमा हेरौँ है, फर्किनु अघि यो अनुरोध गर्छु। यो के भन्न खोजेको भन्दाखेरि चाहिँ तपाईँ घर फर्किनुभन्दा अगाडि चाहिँ यो काम पनि गर्नु है भनेर भन्न खोजेको है त। त्यो बेलामा उसले के भन्छ भन्दाखेरि चाहिँ खाएरु माएनी कोरे ओनेगाइसिमास। खाएरु माएनी कोरे ओनेगाइसिमास भनेको फर्किनु अघि यो अनुरोध गर्छु, मतलब तपाईलाई चाहिँ केही काम गराएको है उसले चाहिँ, ठिक छ। खाएरु भनेको फर्किनु, माएनी अघि, कोरे भनेको यो, ओनेगाइसिमास भनेको अनुरोध गर्छु। खाएरु माएनी कोरे ओनेगाइसिमास भन्यो भने चाहिँ के बुझ्नु पर्यो है, फर्किनु अघि यो काम गर्नुहोस् भन्ने अर्थ लाग्यो भनेर बुझ्नुपर्छ है त। अब यसको रिप्लाई के दिने हेरौँ है त। क्षमा चाहन्छु, आज चाँडै फर्किन चाहन्छु है, मलाई माफ गर्नु होला, म त आज चाँडै फर्किन्छु, म त्यो काम गर्न सक्दिनँ भन्न खोजेको इन्डाइरेक्ट रूपमा है त, ठिक छ। अब यसलाई के भन्ने भन्दाखेरि चाहिँ सुमिमासेन क्यौ हायाकु खायरिताई। सुमिमासेन क्यौ हायाकु खायरिताई भनेको क्षमा चाहन्छु, आज चाँडै नै फर्किन चाहन्छु भनेर भनेको है। सुमिमासेन भनेको एक्सक्युज मी, क्षमा चाहन्छु, क्यौ भनेको आज, हायाकु भनेको छिट्टै अथवा चाँडै, खायरिताई भनेको फर्किन चाहन्छु अथवा चाहिँ हुन्छ ओके छ भन्नु पर्यो भने हाइ वाकारीमासिता, हजुर बुझे भनेको चाहिँ हुन्छ गर्छु भनेको है यो चाहिँ हैन। हजुर बुझे भन्नु पर्यो भने हाइ वाकारीमासिता ओके गर्छु भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है, त्यस्तो साह्रो ठुलो समस्या होइन। तपाईँलाई केही कुरा भन्यो, तपाईँले एकदम ठुलो समस्या जस्तो मान्नुभयो होइन, उसले तपाईँलाई के भन्यो, त्यस्तो साह्रो ठुलो समस्या होइन। यो कति बेला नै प्रयोग हुन्छ भन्दाखेरि चाहिँ तपाईँ केही मर्मत गराउन जानुभयो होइन, अनि उसले चाहिँ त्यहाँको पसलेवालाले तपाईँलाई त्यस्तो ठुलो समस्या होइन, खासै खर्च हुन्न, अथवा तपाईँ चाहिँ हस्पिटल जानुभयो होइन, त्यहाँ गएर पनि तपाईँलाई ठुलो रोग लागे जस्तो लागेको थियो, तर त्यहाँ डाक्टरले के भन्यो, त्यति साह्रो ठुलो समस्या होइन भन्दाखेरि के भन्छ भन्दाखेरि चाहिँ सोन्नानी ओ कि मोन्दाई देवा आरिमासेन। सोन्नानी ओ कि मोन्दाई देवा आरिमासेन भनेको त्यस्तो साह्रो ठुलो समस्या होइन भनेको है। सोन्नानी भनेको त्यस्तो साह्रो, ओ कि भनेको ठुलो, मोन्दाई भनेको समस्या, देवा आरिमासेन भनेको होइन। सोन्नानी, सोन्नानी भने खासै अथवा त्यस्तो भन्न खोजेको है, त्यस्तो साह्रो ठुलो है, त्यति साह्रो ठुलो के अरे समस्या होइन भनेको है त यो, ठिक छ। सोन्नानी ओ कि मोन्दाई देवा आरिमासेन भनेर भनेको है त। अब यो भन्यो भने तपाईँले रिप्लाई के गर्ने त्यो हेरौँ है त। चिन्ता नलिँदा पनि हुन्छ है, टेन्सन नलिँदा हुन्छ त्यसो भए भन्नु पर्यो भने सिम्पाई सिनाकुतेमो इ देशका, सिम्पाई सिनाकुतेमो इ देशका, चिन्ता नलिँदा पनि हुन्छ भनेर सोध्न सक्नुहुन्छ। अथवा चाहिँ अँ ठिक भयो, राम्रो भयो है, जे होइन ठुलो समस्या रहन्छ, that's good भनेर भन्नु पर्यो भने आ यो कत्ता, आ यो कत्ता भनेर भन्न सक्नुहुन्छ है त, ठिक छ। टेन्सन नलिए पनि हुन्छ भनेर सोध्नु पर्यो भने सिम्पाई सिनाकुतेमो इ देशका भनेर सोध्न सक्नुहुन्छ। अथवा चाहिँ अँ ठिक भयो, जस होइन मैले ठुलो रोग होला सोचेको थिएँ है, सानो रहेछ, ठिकै भयो, आ यो कत्ता राम्रो भयो, जे कुरा पनि राम्रो भयो भन्नु पर्यो भने आ यो कत्ता भनेर भन्न सक्नुहुन्छ है त, ठिक छ। सिम्पाई भनेको चिन्ता, सिनाकुतेमो इ देशका भनेको नलिँदा पनि हुन्छ, नगर्दा पनि हुन्छ भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है, यस्तो कुरा अहिलेसम्म गरेको छैन। तपाईँलाई कसैले केही काम गराउन खोज्यो, तपाईँले चाहिँ त्यो कुरा गर्नु डराउनु भयो, किनकि तपाईँले त्यो काम पहिला गर्नु भएको थिएन, मैले यो काम पहिला गरेको थिएन भनेर भन्नु पर्यो भने के भन्न सक्नुहुन्छ, कोन्ना कोतो इमामादे यात्ता कोतोगा नाइ। कोन्ना कोतो इमामादे यात्ता कोतोगा नाइ भनेको यस्तो कुरा अहिलेसम्म गरेको छैन अथवा थिएन भनेर भनेको है। कोन्ना भनेको यस्तो, कोतो भनेको कुरा, इमामादे भनेको अहिलेसम्म, यात्ता कोतोगा नाइ भनेको गरेको छैन भनेर भनेको है त। कोन्ना कोतो इमामादे यात्ता कोतोगा नाइ भनेको चाहिँ के रहेछ, यस्तो कुरा अहिलेसम्म गरेको छैन भनेको रहेछ है त। अब रिप्लाई हेरौँ है के आउँछ।
लौ अहिलेबाट गर्नुहोस्। त्यसो भए अहिलेबाट गर्नु न त के भयो त हैन, अहिलेसम्म गर्नु भएन भने अब गर्नुहोस् भनेर भन्नु पर्यो भने ज्या इमाकारा यात्ते कुदासाई, ज्या इमाकारा यात्ते कुदासाई भनेको लौ अहिलेबाट गर्नुहोस्। ज्या भनेको बोल्ने तरिका है, यो चाहिँ लौ इमाकारा अहिलेबाट, यात्ते कुदासाई भनेको गर्नुहोस्। अथवा अनुभव नचाहिने भएकाले ठिकै छ, अनुभव नचाहिने भएकाले ठिक छ भन्नु पर्यो भने केही केनगा इरानाइकारा दाइजोबु भनेको है, केही केनगा इरानाइकारा दाइजोबु भनेको अनुभव नचाहिने भएकाले ठिक छ। केही केन भनेको अनुभव भनेको, इरानाइकारा भनेको नचाहिने भएकाले, दाइजोबु भनेको ठिक छ, अनुभव नचाहिने भएकाले ठिकै छ नि त भनेको है। केही केनगा इरानाइकारा दाइजोबु है त। अर्को नेक्स्ट हेरौँ है, यो गर्दै त्यो पनि गर्नुहोस्। तपाईँले काम धेरै फास्ट गर्नुमा राम्रोसँग गर्नुभयो भने उनीहरूले फेरि अझ तपाईँलाई काममा पेल्छ नि त हैन, यो पनि गर्दै त्यो पनि गर्नु न भनेर भन्न सक्छ नि त हैन। त्यो बेलामा के भन्छ, कोरे ओ यारी नागारा सोरेमो यात्ते कुदासाई, कोरे ओ यारी नागारा सोरेमो यात्ते कुदासाई है, यो गर्दै त्यो पनि गर्नुहोस्। कोरे भनेको यो, यारी नागारा भनेको गर्दै, सोरेमो भनेको त्यो पनि, यात्ते कुदासाई भनेको गर्नुहोस्। कोरे ओ यारी नागारा सोरेमो यात्ते कुदासाई भनेको चाहिँ यो गर्दै त्यो पनि गर्नुहोस् भनेर भनेको है त। अब यसको रिप्लाई हेरौँ है, त्यो पनि हो, झ्याउ लाग्दो, मलाई मन लागेन, एकदम मन परेन यो कुरा भनिन्छ नि त हैन, त्यो पनि गर्नुपर्छ मैले, मन परेन यस्तो कुरा भनिन्छ नि त हैन। त्यो भन्नुपर्ने सोरेमो देशका इयादेश है, सोरेमो देशका त्यो पनि हो, इयादेश मन परेन भनेको कुनै पनि कुरा चाहिँ मलाई मन परेन भने चाहिँ इयादेश। यो कुराकानी गर्दा गर्दै पनि कसैले केही नराम्रो कुरा गर्यो भने तपाईँले चाहिँ के भन्न सक्नुहुन्छ, इयादेश मन परेन भनेर भन्न सक्नुहुन्छ है त, ठिक छ। अथवा दुवै त यसो दुइटै चाहिँ अलि गाह्रो छ है, म सक्दिनँ होला भनेर भन्नु पर्यो भने रेउ हौवा चत्तो भन्नु पर्यो है। रेउ हौवा चत्तो भनेको दुवै त यसो दुइटै चाहिँ अलिक गाह्रो गाह्रो छ है भनेर भन्नु पर्यो भने रेउ हौवा चत्तो भनेर भन्न सक्नुहुन्छ। रेउ हौ भनेको दुइटै, दुवै साइड भनेको यसो भन्ने बित्तिकै नो, गर्न सक्दिनँ भन्न खोजेको है त, ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है त, गर्न गाह्रो भएको कुरा भयो भने भन्नुहोस्, केही कुरा गर्न गाह्रो लाग्यो भने भन्नुहोस् है भनेर भन्नु पर्यो भने यारी निकुई कोतोगा आत्तारा ओसिएते कुदासाई, यारी निकुई कोतोगा आत्तारा ओसिएते कुदासाई भनेको गर्न गाह्रो भएको कुरा भयो भने भन्नुहोस्। यारी निकुई भनेको गर्न गाह्रो, कोतोगा आत्तारा भएको कुरा भयो भने, ओसिएते कुदासाई भनेको भन्नुहोस् है त। अब यसको रिप्लाई हेरौँ है के आउँछ। बानी परिसके ठिकै छ है, केही पनि गाह्रो छैन, म बानी परिसके ठिकै छ भन्नु पर्यो भने मौ नारेमासिता दाइजोबु देश, मौ नारेमासिता दाइजोबु देश भनेको चाहिँ बानी परिसके ठिकै छ, भयो पर्दैन भनौँ भनेको। अथवा दयालु हुनुहुन्छ नि, धन्यवाद। यो चाहिँ बोल्ने तरिका हो है, हामी नेपालीमा नर्मल यसरी बोलिँदैन होइन, ठिक छ। तपाईँ कसैले त तपाईँलाई त्यसरी भन्यो भने चाहिँ तपाईँले के भन्नु पर्यो, है कस्तो दयालु मान्छे है तपाईँ, धन्यवाद भनेर भन्नुपर्छ जापानमा चाहिँ है, ठिक छ। अब त्यसको लागि के भन्न सक्नुहुन्छ, यासासी देशने आरिगातो गोजाइमास, यासासी देशने आरिगातो गोजाइमास भनेको दयालु हुनुहुन्छ नि धन्यवाद भनेर भनेको है। यासासी देशने भनेको दयालु हुनुहुन्छ नि, आरिगातो गोजाइमास भनेको धन्यवाद है त। अब अर्को हेरौँ नेक्स्ट, मैले गरे जसरी गर्नुहोस्, मैले जसरी गरेको छु सेम त्यसरी नै गर्नुहोस् भन्नु पर्यो भने वातासी गा यात्ता तोरी नि यात्ते कुदासाई, वातासी गा यात्ता तोरी नि यात्ते कुदासाई भनेको मैले गरे जसरी गर्नुहोस्। वातासी गा यात्ता तोरी नि भनेको मैले गरे जसरी, वातासी गा मैले, यात्ता गरे, तोरी नि जसरी, यात्ते कुदासाई भनेको गर्नुहोस्, मैले गरेको जसरी नै गर्नुहोस् भनेर भनेको है त। अब रिप्लाई हेरौँ के आउँछ है। यस्तो तरिकाले हो नि है, यसरी हो नि है, है उसले देखाउँछ, तपाईँले त्यही कुरा गरेर देखाएर यसरी हो नि है भन्नु पर्यो भने कोन्ना खान्जी देशने, कोन्ना खान्जी देशने। यो खान्जी भनेको हामीले युज गर्ने खान्जी होइन है, यो चाहिँ यस्तो तरिका हो नि है भन्नुपर्दा नि यो परेको हुन्छ है। कोन्ना खान्जी देशने अथवा चाहिँ ओके देश, ठिक छ भन्दाखेरि ओके देश बुझे मैले त्यसरी नै गर्छु भनेको है। यस्तो तरिकाले हो नि है भन्नु पर्यो भने कोन्ना खान्जी देशने भन्नु पर्यो। ओके छ भन्नु पर्यो भने ओके देश मात्रै भन्दा हुन्छ, ओकेलाई ओके नै भन्छ जापानिजहरूले पनि, ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है त। यस्तो तरिकाले हुन्छ र यस्तो तरिकाले हुन्छ र तपाईँले केही काम, तपाईँलाई कसैले केही काम सिकायो अनि तपाईँले चाहिँ केही काम गरेर देखाएर चाहिँ यसरी हुन्छ र भनेर भन्नु पर्यो भने कोन्ना खान्जी दे योरोसी देशोका, कोन्ना खान्जी दे योरोसी देशोका यस्तो तरिकाले हुन्छ र भन्न सोधेको है। कोन्ना खान्जी दे यस्तो तरिकाले योरोसी देशोका हुन्छ र भनेर सोधेको है त। ठिक छ। अब रिप्लाई हेरौँ है। मिलेछ नि, राम्रो छ है, एकदम मिलाछ है, राम्रो छ भनेर भन्नु पर्यो भने आत्तेमास्यो, यो आत्तेमास्यो भनेको म्याच गरेको छ, ठिक छ भनेको है। यी ने भनेको राम्रो छ नि, यी देश ने वाला यी ने भनेको है। अथवा चाहिँ ठिकै ठिकै छ हैन, गुड, नर्मल नर्मल छ भन्नु पर्यो भने मामा देश, मामा देश भनेको ठिकै ठिकै छ भनेर भनेको है त। ठिक छ। आत्तेमास्यो यी ने भन्यो भने चाहिँ मिलेछ नि, राम्रो छ, राम्रो है, त्यो चाहिँ एकदम म्याच गरेको छ, मिलाछ भनेको है। यी ने भनेको राम्रो छ भनेको, ठिकै ठिकै छ भनेको चाहिँ मामा देश भनेको है, मामा देश भनेको ठिकै ठिकै छ भनेको। ठिक छ। ल अब अर्को नेक्स्ट हेरौँ है त। हिजो अनुरोध गरेको कुरा किन नगर्नु भएको है, हिजो मैले यो काम लगाएको थिएँ नि, किन नगरे हो भनेर भन्नु पर्यो भने किनौ ओनेगाई सीता कोतो नान्दे यात्ते नै देशका, किनौ ओनेगाई सीता कोतो नान्दे यात्ते नै देशका भनेको हिजो अनुरोध गरेको कुरा किन नगर्नु भएको, हिजो लगाएको काम किन नगरे हो भन्न खोजेको है। ठिक छ। किनौ भनेको हिजो, ओनेगाई सीता भनेको अनुरोध गरेको, कोतो भनेको कुरा, नान्दे किन, यात्ते नै देशका भनेको नगर्नु भएको भनेर सोधेको है त। अब रिप्लाई हेरौँ के आउँछ है त। ए क्षमा चाहन्छु, बिर्सेर लज्जित भएँ, एकदम सरी है, म एकदम लज्जित छु त्यो कुराको लागि भन्नु पर्यो भने आ सुमिमासेन वासुरेते सिमाइमास्ता, आ सुमिमासेन वासुरेते सिमाइमास्ता भनेको ए क्षमा चाहन्छु, बिर्सेर लज्जित भए। वासुरेते सिमाइमास्ता भनेको एन्फोमा पढिन्छ है, एन्फो लेभलको यो चाहिँ। ठिक छ। आ सुमिमासेन भनेको क्षमा चाहन्छु भनेको, वासुरेते सिमाइमास्ता भनेको बिर्सेर लज्जित भए भनेको है। अथवा माफ गर्नु होला अब गर्छु है, ठिकै छ, अहिलेसम्म बिर्सेर छु अब गर्छु भन्नु पर्यो भने गोमेन्नासाई इमाकारा यारिमास, गोमेन्नासाई इमाकारा यारिमास भनेको माफ गर्नु होला अब गर्छु। ठिक छ हैन। गोमेन्नासाई भनेको माफ गर्नु भइहाल्यो, इमाकारा भनेको अब बाट अथवा अब गर्छुलाई यारिमास भनेर भनेको है त। अब अर्को सेन्टेन्स हेरौँ है त। टोयलेटबाट फर्किएपछि साबुनले हात धुनुहोस्, टोयलेटबाट फर्किएपछि साबुनले हात धुनुहोस् भन्नु पर्यो भने तोइरे कारा मोदत्तारा सेकेन्दे ते ओ आरात्ते कुदासाई, तोइरे कारा मोदत्तारा सेकेन्दे ते ओ आरात्ते कुदासाई भनेको टोयलेटबाट फर्किएपछि साबुनले हात धुनुहोस्। तोइरे कारा भनेको टोयलेटबाट, मोदत्तारा फर्किएपछि, सेकेन्दे साबुनले, ते ओ हात, आरात्ते कुदासाई भनेको धुनुहोस्। तोइरे कारा मोदत्तारा सेकेन्दे ते ओ आरात्ते कुदासाई भनेको टोयलेटबाट फर्किएपछि साबुनले हात धुनुहोस् भनेको है। सेकेन्ड भनेको साबुन भनेको है। ठिक छ, अरू खासै गाह्रो छैन। तोइरे भनेको टोयलेट, कारा भनेको बाटो, मोदत्तारा फर्किएपछि, सेकेन्दे साबुनले, ते हात भइहाल्यो, आरात्ते कुदासाई धुनुहोस् भइहाल्यो है त। अब यसको रिप्लाई हेरौँ है। सधैँ धुने गर्छु भन्नु पर्यो भने इचुमो आरात्तेमास्यो, इचुमो आरात्तेमास्यो भनेर उसलाई थर्का जस्तो गरेर भनेको है। सधैँ धुने गर्छु भन्नु पर्यो भने इचुमो आरात्तेमास्यो भन्न सक्नुहुन्छ। अथवा चाहिँ नबिर्सिने कोसिस गर्दैछु, नबिर्सिने कोसिस गर्दैछु भन्नु पर्यो भने वासुरे नै यौनी सितेमास, वासुरे नै यौनी सितेमास भन्नु पर्यो भने नबिर्सिने कोसिस गर्दैछु। वासु यो यौनी नै यौनी सितेमास, यौनी सितेमास पनि एन्फो लेभलको है यो चाहिँ। ठिक छ। वासुरे नै यौनी सितेमास भनेको नबिर्सिने कोसिस गर्दैछु है त। अर्को नेक्स्ट हेरौँ है। अझै ठुलो आवाजले जवाफ दिनुहोस्, अझै ठुलो आवाजले जवाफ दिनुहोस् भन्नु पर्यो भने मोत्तो ओ की कोएदे हेन्जी सिते कुदासाई, मोत्तो ओ की कोएदे हेन्जी सिते कुदासाई, अझै ठुलो आवाजले जवाफ दिनुहोस् भनेर भनेको है। मोत्तो भनेको अझै, ठुलो, ओ की आवाजले, कोएदे जवाफ, हेन्जी दिनुहोस् भनेको सिते कुदासाई, अझै ठुलो आवाजले जवाफ दिनुहोस् भन्नु पर्यो भने मोत्तो की कोएदे हेन्जी सिते कुदासाई भनेर भन्न सक्नुहुन्छ है त। अब यसको रिप्लाई हेरौँ है। क्षमा चाहन्छु, ठुलो स्वरले बोल्न सक्दिन भन्नु पर्यो भने सुमिमासेन ओकी कोएदे हानासेमासेन, सुमिमासेन ओकी कोएदे हानासेमासेन भनेको क्षमा चाहन्छु, ठुलो स्वरले बोल्न सक्दिनँ। सुमिमासेन भनेको क्षमा चाहन्छु, ओकी ठुलो, कोएदे स्वरले, हानासेमासेन भनेको बोल्न सक्दिनँ। अथवा मेरो आवाज ठुलो छैन र, मेरो आवाज ठुलो छैन र भन्नु पर्यो भने बोकुनो कोए ओकी कुनै देशका, बोकुनो कोए ओकी कुनै देशका भनेको मेरो आवाज ठुलो छैन र भन्न भनेको है। मेरो भनेको बोकुनो, आवाज भनेको कोए, ठुलो छैन र भन्नु पर्यो भने ओकी कुनै देशका भनेर भन्न सक्नुहुन्छ है त। बोकु भनेको चाहिँ केटाले आफूले आफूलाई म भन्नुपर्दा बोकुको प्रयोग गरिन्छ है। बोकुनो कोए ओकी कुनै देशका, मेरो आवाज ठुलो छैन र भन्न भनेको है त। अब अर्को हेरौँ, त्यस्तरी हतार नगर्नुहोस्। तपाईँले कुनै काम एकदम छिटो गरेको देखेर चाहिँ उसले त्यस्तरी हतार नगर्नुहोस् भनेर भन्न सक्छ होइन। त्यसलाई के भन्छ? सोन्नानी इसोगा नाइदे कुदासाई। सोन्नानी इसोगा नाइदे कुदासाई भनेको त्यस्तरी हतार नगर्नुहोस्, त्यस्तो छिटो नगर्नुहोस् भन्न खोजेको है त, ठिक छ। अब यसको रिप्लाई हेरौँ है। हतार गरेन भने सकिँदैन, मतलब भ्याइँदैन भन्न खोजेको है। हतार गरेन भने भ्याइँदैन अथवा सकिँदैन भन्नु पर्यो भने इसोगा नाइ तो ओवारा नाइ यो, इसोगा नाइ तो ओवारा नाइ यो भनेको हतार गरेन भने सकिँदैन अथवा भ्याइँदैन भनेको है। इसोगा नाइ तो ओवारा नाइ यो भनेको अथवा क्षमा चाहन्छु, अब चाहिँ बिस्तारै गर्छु है भन्न खोजेको, ठिक छ। क्षमा चाहन्छु, बिस्तारै गर्छु भन्नु पर्यो भने सुमिमासेन युक्कुरी यारिमास, सुमिमासेन युक्कुरी यारिमास भनेको क्षमा चाहन्छु, बिस्तारै गर्छु भन्न भनेको है त, ठिक छ। ल अब अर्को नेक्स्ट हेरौँ, राम्रोसँग खोजेर मात्रै गर्नुहोस्। यो खोजेर मतलब केही चाहिँ रिसर्चहरू गरेर भन्न खोजेको है, ठिक छ। राम्रोसँग खोजेर मात्रै गर्नुहोस् भन्नु पर्यो भने च्यान्तो सिराबेतेकारा यात्ते कुदासाई, च्यान्तो सिराबेतेकारा यात्ते कुदासाई भनेको राम्रोसँग खोजेर मात्रै गर्नुहोस् भनेर भनेको है। च्यान्तो भनेको राम्रोसँग, सिराबेतेकारा खोजेर मात्रै, यात्ते कुदासाई भनेको गर्नुहोस्। च्यान्तो सिराबेतेकारा यात्ते कुदासाई भनेको राम्रोसँग खोजेर मात्रै गर्नुहोस् है त। अब यसको रिप्लाई हेरौँ है। खोज्दा पनि भेटिनँ है, खोज्नु त खोजेको, रिसर्च त गरेको, तर मैले भेटाएन सोचे जस्तो भन्नु पर्यो भने सिराबेता नोनी मिचुके नाखत्ता, सिराबेता नोनी मिचुके नाखत्ता भनेको खोज्दा पनि भेटिनँ। अथवा समय नभएकाले यत्तिकै आएँ है, समय नभएकाले यत्तिकै आएँ मतलब खोजिनँ भन्न खोजेको है। यो भन्नु पर्यो भने जिकानगा नखत्ता कारा कोनो मामादे किमासिता, जिखानगा नखत्ता कारा कोनो मामादे किमासिता। जिखान भनेको समय, नखत्ता कारा भनेको नभएकाले, कोनो मामादे भनेको यत्तिकै, किमासिता भनेको आए। जिखानगा नखत्ता कारा कोनो मामादे किमासिता भन्यो भने चाहिँ समय नभएकाले यत्तिकै आए भनेर बुझ्नु पर्यो है त। है अब हेरौँ के गर्ने हो, निर्णय गरिसक्नु भयो त भनेर भन्नु पर्यो भने नानी सुरुका मौ किमेमासिताका, नानी सुरुका मौ किमेमासिताका भनेर भन्न सक्नुहुन्छ है। नानी भनेको के, सुरुका गर्ने हो, मौ किमेमासिताका निर्णय गरिसक्नुभयो भनेर सोधेको है त, ठिक छ। अब रिप्लाई हेरौँ है। अह अझै निर्णय गरेको छैन भनेर भन्नु पर्यो भने इए मादा किमेते नै देश, इए मादा किमेते नै देश, अह अझै निर्णय गरेको छैन। इए भनेको अह, मादा भनेको अझै, किमेते नै देश भनेको निर्णय गरेको छैन। अथवा सुरुमा यो गर्छु है त, सुरुमा यो गर्छु भन्नु पर्यो भने साइसोनी कोरेगा यारिमास, साइसोनी कोरेगा यारिमास भनेको सुरुमा यो गर्छु भनेर भनेको है त, ठिक छ। साइसो भनेको सुरु, निमा कोरे यो, यारिमास भनेको गर्छु, ठिक छ। ल अर्को नेक्स्ट हेरौँ है। अब छिट्टै समय हुँदैछ नि है। यो के भन्न खोजेको भन्दाखेरि चाहिँ तपाईँ चाहिँ 9 बजीसम्म काम थियो, बिहान 8 बजीबाट काम गर्नुभएको थियो, बेलुकी 9 बजीसम्म। अब तपाईँको टाइम हुनै लाग्छ है, 9 बज्नु लाग्छ है भन्न खोजेको है, ठिक छ। अब छिट्टै समय हुँदैछ नि है भनेको चाहिँ के भन्नु पर्यो, मौ सुगु जिखान देश ने, मौ सुगु जिखान देश ने, अब छिट्टै समय हुँदैछ नि है, मतलब तपाईँको टाइम सकिँदैछ नि है भन्न खोजेको, ठिक छ। ल अब रिप्लाई हेरौँ है। हजुर हो भन्नु पर्यो भने हाई सौदेश, हाई सौदेश भनेको हजुर हो। अथवा यो सकिएपछि फर्किन्छु, एउटा काम गर्छु, यो मात्रै छ लास्ट काम, यो काम सकिएपछि फर्किन्छु भन्नु पर्यो भने कोरे वात्तेकारा खाएरिमास, कोरे ओवात्तेकारा खाएरिमास, यो सकिएपछि फर्किन्छु भनेको है। कोरे भनेको यो, वात्तेकारा सकिएपछि, खाएरिमास भनेको फर्किन्छु, यो सकिएपछि फर्किन्छु भन्नु पर्यो भने कोरे वात्तेकारा खाएरिमास भन्न सक्नुहुन्छ है त। ठिक छ, यति नै हो। मिते कुरेते आरिगातो गोजाइमासु। Thanks for watching. यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गराए जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिन्ना समाई सुनिगम्बारीमा सो। Bye bye.